नमस्कार, स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। सन्तानलाई आत्मनिर्भर बनाउनुहोस्। यो विषयले हामीलाई अभिभावकको साँचो कर्तव्य र जीवनको बृहत्तर उद्देश्य बुझ्न गहिरो मद्दत गर्नेछ।
आजको हाम्रो यो सम्पूर्ण चर्चा पण्डित श्रीराम शर्मा आचार्यजीको हिन्दी पुस्तक सन्तान को स्वावलम्बी भर बनाना ही पर्याप्त है मा आधारित छ। उहाँको गहन दर्शनले मानव जीवनलाई केवल पारिवारिक मोहमा मात्रै सीमित नराखेर समाज र आत्मकल्याणतिर कसरी मोड्ने भनेर प्रेरणा दिन्छ। आउनुहोस्, उहाँका विचारहरूको गहिराईमा डुबुल्की मारौं।
ल, आजको हाम्रो यात्रामा हामी पाँचवटा मुख्य विषयमा केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला अभिभावकको परम कर्तव्य के हो, त्यसपछि कर्तव्य र मोह बीचको फरक के छ, अनि समाजप्रतिको हाम्रो ऋण के हो, मोहले कसरी तीन गुणा अन्याय गर्छ र अन्त्यमा साँचो आत्मकल्याण कसरी प्राप्त गर्ने भन्ने बारेमा हामी कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, जुन हो अभिभावकको सबैभन्दा पवित्र र आधारभूत कर्तव्य। यो केवल सन्तानलाई जन्म दिने कुरा मात्रै होइन, यो त एउटा पूर्ण व्यक्तित्व निर्माण गर्ने जिम्मेवारी हो।
अब आत्मनिर्भर हुनुको अर्थ के हो त? यसको अर्थ हो सन्तानलाई शारीरिक, बौद्धिक र नैतिक रूपमा यति बलियो बनाउनु कि उनीहरूले जीवनका हरेक चुनौतीहरूको सामना आफै गर्न सकुन्, आफ्नो विवेकले सही र गलत छुट्याउन सकुन् र आफ्नो जीविका पनि आफै चलाउन सकुन्।
यो लक्ष्य हासिल गर्न अभिभावकको कर्तव्य चारवटा स्तम्भमा टिकेको हुन्छ। शरीरलाई स्वस्थ राख्नका लागि पौष्टिक आहार, मस्तिष्कलाई तेज बनाउन उचित शिक्षा, आत्मालाई उन्नत बनाउन सुसंस्कृत स्वभाव र जीवनलाई सही दिशा दिनका लागि असल सङ्गत। हो, यिनै कुराहरूले नै सन्तानको भविष्यको लागि बलियो जग बसाल्छन्।
यहाँ एउटा कुरा बुझ्न एकदमै जरुरी छ। कर्तव्य र अनावश्यक लाड प्यारमा आकाश जमिनको फरक छ। कर्तव्यले सन्तानलाई जिम्मेवार र बलियो बनाउँछ भने अत्यधिक मोहले उनीहरूलाई विलासी, घमण्डी र अल्छी बनाएर उनीहरूप्रति नै अन्याय गर्छ। यो त उनीहरूको क्षमताको अपमान हो।
हाम्रो सामाजिक संरचनालाई हेर्नेको भने अभिभावकको कर्तव्यमा प्राय दुईवटा थप जिम्मेवारी पनि देखिन्छन्। पहिलो, सन्तानलाई कुनै काम धन्दामा लगाएर आर्थिक रूपमा स्वतन्त्र बनाउन मद्दत गर्नु र दोस्रो, उनीहरूको घर गृहस्थी बसाउनका लागि विवाहको व्यवस्था गरिदिनु।
त्यसो भए मूल कुरा के हो भने एकपटक सन्तान आफ्नो खुट्टामा उभिन सक्षम भएपछि अभिभावकको आधारभूत दायित्व पूरा भएको मान्नुपर्छ। हो, त्यसपछि उनीहरूको भूमिका एक मार्गदर्शक वा सल्लाहकारको हुन सक्छ, तर उनीहरूमाथि अधिकार जमाउने मुख्य जिम्मेवारी भने समाप्त हुन्छ। अब जाउँ हाम्रो दोस्रो खण्डमा, कर्तव्य र मोहको भेद। यो भिन्नता बुझ्नु जीवनको एउटा यस्तो मोड हो जहाँबाट जीवनको बाँकी यात्रा कतातिर जान्छ भन्ने निर्धारण हुन्छ।
यसले एउटा निकै गहिरो प्रश्न खडा गर्छ। यदि सन्तानप्रतिको कर्तव्य पूरा भयो भने के जीवन सकियो? के हाम्रो बाँकी जीवनको कुनै ठूलो उद्देश्य नै छैन?
आचार्यजीले हामीलाई सम्झाउनुहुन्छ कि मानव जीवनको उद्देश्य पारिवारिक सीमाभन्दा धेरै फराकिलो छ। यो बहुमूल्य जीवन केवल सन्तान हुर्काउन र उनीहरूकै मोहमा बाँधिएर सकिनको लागि मात्रै पक्कै पनि होइन। यहाँ कर्तव्य र मोह बीचको भिन्नता बुझ्न जरुरी छ। कर्तव्यले हामीलाई आफ्नो जिम्मेवारी पूरा गरेर एक किसिमको मुक्ति र शक्तिको अनुभव गराउँछ। तर मोह, यो त एउटा अदृश्य बन्धन हो जसले व्यक्तिलाई संकीर्ण घेरामा बाँधेर कमजोर र आश्रित बनाइदिन्छ।
अब लागौं तेस्रो खण्डतिर, वानप्रस्थ, समाजको ऋण। अघिको त्यो गहिरो प्रश्नको जवाब हाम्रो एक प्राचीन तर सधैँ सान्दर्भिक रहने अवधारणामा लुकेको छ, जसले जीवनलाई नयाँ अर्थ दिन्छ। एकछिन सोचौँ त, हामी सबै समाजको ऋण लिएर जन्मेका छौँ। हामीले बोल्ने भाषा, लगाउने कपडा, खाने अन्न र पाएको ज्ञान, यी सबै समाजको सामूहिक प्रयासको फल हो। त्यसैले यो ऋण चुकाउनु हाम्रो परम कर्तव्य हो।
यो दर्शनअनुसार समाजको सेवा गर्नु नै ईश्वरप्रतिको सबैभन्दा ठूलो कृतज्ञता र उपासना हो। मन्दिरमा पूजा गर्नु मात्र धर्म होइन, मानव समाजको कल्याणमा योगदान दिनु नै ईश्वरप्रतिको साँचो आभार हो। हाम्रो प्राचीन ज्ञानले जीवनलाई चार चरणमा बाँडेको थियो। ब्रह्मचर्यमा ज्ञान आर्जन गर्ने, गृहस्थमा पारिवारिक कर्तव्य निर्वाह गर्ने र त्यसपछि आउँछ वानप्रस्थ, जहाँ व्यक्तिले आफूलाई समाजसेवामा समर्पित गर्थ्यो र अन्तमा सन्यास।
यो वानप्रस्थ चरण भनेको पारिवारिक मोहमा टाँसिएर बस्नको लागि होइन, बरु आफ्नो अनुभव, ज्ञान र बचेको सम्पत्तिलाई समाजको हितमा लगाएर त्यो सामाजिक ऋण चुकाउनको लागि हो।
अब लागौं चौथो खण्डमा, मोहको तीन गुणा अन्याय। तर जब हामी यो ज्ञानलाई बेवास्ता गर्छौं र मोहको जालमा फस्छौं, तब के हुन्छ त? परिणाम निकै गम्भीर हुन्छ र यसले एकै पटकमा तीन पक्षलाई चोट पुर्याउँछ।
मोहमा अल्झेर आत्मनिर्भर भइसकेका सन्तानलाई नै अतिरिक्त सम्पत्ति दिनु एउटै काम हो, तर यसका तीन फरक फरक पीडित हुन्छन् र यो एउटा ठूलो भूल हो।
यो तीन गुणा अन्याय हो। पहिलो, आफ्नै सन्तानप्रति, जसलाई बिना मेहनतको धनले अल्छी र दुर्गुणी बनाउँछ। दोस्रो, आफ्नै आत्माप्रति, जसलाई आत्मकल्याणको मार्गबाट भट्काउँछ। र तेस्रो, सिङ्गो समाजप्रति, जसको सम्पत्तिमा अधिकार थियो त्यसलाई वञ्चित गरिन्छ।
बिना परिश्रम कमाएको धनले मानिसलाई भ्रष्ट बनाउँछ। यो त हामीले देखेको कुरा पनि हो, होइन र? यसले खराब बानी र कमजोर मानसिकतालाई जन्म दिन्छ, जुन सन्तानको लागि ठूलो अहित हो। परिश्रमले कमाएको धनको मात्र साँचो मूल्य हुन्छ।
र अब हाम्रो अन्तिम खण्ड, सच्चा आत्मकल्याण। अन्तमा अज्ञानताको मार्ग र साँचो पूर्तिको मार्ग बीचको भिन्नता हेरौं र जीवनको वास्तविक सफलता के हो त्यो बुझौं। आचार्यजीले एउटा दुःखद पाखण्डको वर्णन गर्नुहुन्छ। कतिपय मानिसहरू तीर्थयात्रा र पूजापाठमा व्यस्त देखिन्छन्, तर उनीहरूको जीवन घोर स्वार्थले भरिएको हुन्छ। उनीहरू समाजको पीडाप्रति आँखा चिम्लिन्छन् र सोच्छन् कि यस्ता खोक्रो कर्मले मुक्ति दिलाउँछ।
यसले हामीलाई एउटा अन्तिम र सबैभन्दा आवश्यक प्रश्नमा ल्याउँछ। हाम्रो ढल्किन्दो उमेरको समय, शक्ति र सम्पत्तिमा वास्तवमा कसको अधिकार छ? के यो हाम्रो निजी सम्पत्ति हो वा यो समाजको धरोहर हो?
र यस प्रश्नको जवाफ नै यो सम्पूर्ण दर्शनको सार हो। साँचो आत्मकल्याण र धर्म सन्तानको मोहमा होइन, निस्वार्थ समाजसेवामा छ। आफ्नो बाँकी जीवन र सम्पत्तिलाई समाजको धरोहर मानेर लोककल्याणमा समर्पित गर्नु नै मानव जीवनको सार्थकता हो।